केटाहरू, अर्को भिडियो आइसकेको छ हैन। अनि यो चाहिँ फाइलम पोरिफेराको बेस्डमा छ। अनि classification of Porifera is based on भन्यो भने स्पाइकल्स है। यो चाहिँ थ्योरीमा सबै एक्सप्लेन गरिसकेको छ र यो नर्मल कुराहरू हो। अनि most of the sponges are के हुन्छ, असिमेट्रिकल हुन्छ है त। रेडियल, some are radial symmetrical हैन। अनि तर मोस्ट भन्ने बित्तिकै असिमेट्रिकल हुन्छ है त। स्पोन्जेस are asymmetrical, यो चाहिँ बुझिराख है त। अब 3 नम्बरको हेर, Characteristic feature of sponges is the occurrence of भनेर one exit and many mouth, canal system अनि साइट भन्ने बित्तिकै स्पोन्ज भन्ने बित्तिकै पोरिफेरामा पर्यो, पोरिफेराको यो क्यारेक्टर भयो होइन। अनि स्पोन्जमा क्यानल सिस्टम हुन्छ भनेपछि यो र यो probable question all of the above हुन्छ है त। यसको एन्सर चाहिँ नि होइन। अब 4 नम्बरको sponges have division of labour which cell are for the reproduction है त। अब 4 को के हुन्छ भने आर्कियोसाइट्स हुन्छ है त। यसको एन्सर चाहिँ यो हुन्छ। अनि simplest type of canal system in Porifera is, पोरिफेराको canal system simplest भन्यो भने एस्कोनोइड क्या। यो क्यानल सिस्टम भने चाहिँ नि वाटरहरू पास हुने सिस्टम हो होइन। अब यो 6 number body of sponge consist of के, epithelial and connective, only epithelial, 4 type of tissue, no tissue. 4 type of tissue हुँदैन क्या, किन नर्भस हुँदैन, नर्भस त हुँदै हुँदैन, स्पोन्ज भन्ने बित्तिकै नर्भस सिस्टम हुँदैन। इपिथेलियल एन्ड कनेक्टिभ टिस्यु हुन्छ है त। यसको एन्सर चाहिँ नि यो हुन्छ, इपिथेलियल एन्ड कनेक्टिभ। अब 7 को the cell of gemmules are, अब यो सेल अफ जेम्युल भनेर केलाई भनिन्छ, आर्कियोसाइट्सलाई भनिन्छ है त। यो आर्कियोसाइट्स भन्ने चाहिँ इम्पोर्टेन्ट हो होइन। अनि त्यही हो। अनि parenchyma is the larva of, ए होइन, प्यारेन्काइमुला is larva of है त। यो चाहिँ नि धेरै इम्पोर्टेन्ट छ क्या। 8 नम्बरको चाहिँ नि स्टार लगाइहाल है। यसको चाहिँ नि ल्युकोसोलेनिया यो हुन्छ है त। यो चाहिँ स्टार लगाइरह है त, स्टार लाउ भनेर लगाइरह होइन। अनि a chamber common to all the type of canal system of sponge is called के स्पोन्जमा है त, यो पाराग्यास्ट्रिक क्याभिटीमा है त। यसको एन्सर चाहिँ नि। अनि 10 नम्बरको sponge have evolve from, sponge have evolve from, sponge are evolve from, ए होइन यो ठिक छ, ठिक छ, क्वेसन ठिक छ। अब 10 को केबाट इभल्भ भयो त, प्रोटोजुवा त यो लाउँदैन होला हौ, किनकि प्रोटोजुवाबाट इभल्भ भएकै होइन, प्रोटोजुवा त यसको ऊ मात्रै हो, किङडम मात्रै हो। अनि यसको एन्सर के हुन्छ भने क्लोराफ्ल्याजिलेसी, यसको एन्सर चाहिँ यो हुन्छ। अनि Venus flower basket in the name of dried skeleton of 11 को के हुन्छ तिमीहरू भन है त। यो 11 को चाहिँ यो बी हुन्छ होइन। अनि 11 पछि अब म 12 नम्बर गएँ ल त। 12 the cell in which food is reserve in the form of glycogen is, कुन चाहिँ सेलमा चाहिँ नि ग्लाइकोजिनको फर्ममा फुड स्टोर हुन्छ भनेर भनेको छ। यो चाहिँ थियोसाइट्स हुन्छ है त। Simply which is suppose to be connecting link between Porifera and protozoa. बहुत बढिया क्वेसन है यो चाहिँ नि। 13 को चाहिँ नि पोरिफेरा र प्रोटोजुवाको पेट्रोस्पोन्जिया है त। किन पोरिफेरा भन्ने बित्तिकै स्पोन्जिया पर्यो, प्रोटोजुवा भन्ने बित्तिकै अगाडि प्रोटो पर्यो, अनि त्यसैले लगाऊ। 14 नम्बरको fresh water sponge from internal asexual product is called gemmule है त यो। अनि 15 को in sponge digestion takes place in food vacuole है त। डाइजेसन चाहिँ फुड भ्याकुलमा टेक्स प्लेस हुन्छ। अब 16 को ग्लासोरोप स्पोन्ज is called, अब यसलाई चाहिँ के भनिन्छ भनेर सोधिरहेछ होइन। यो चाहिँ नि रट्नै पर्छ, यसको एन्सर चाहिँ सी हुन्छ। अनि common bath sponge is, bath sponge भन्ने बित्तिकै यो इम्पोर्टेन्ट छ है। यो चाहिँ नि यो बी हो, स्पोन्जिया, यो स्पोन्जिया हो है त। अब 18 नम्बरको के हुन्छ, in sponge food is indigested by, 18 नम्बरको हेर है त, इम्पोर्टेन्ट छ। इन यो उयो सी हुन्छ है त 18 नम्बरको। ल 19 नम्बरको हेर, a current of water enters ostia and reaches the sponge that comes out of the osculum third is अब यो 19 नम्बरको के भनेको छ भनेर तिमीहरू आफै क्वेसन पढ ल त। अब यसको एन्सर चाहिँ नि वाटर क्यानल सिस्टम है। वाटर भास्कुलर सिस्टम त डेभलपमै हुँदैन पोरिफेरामा, त्यो कुरा याद राखिराख। सर्कुलेटरी सिस्टम हुँदै हुँदैन, ब्रेथिङ सिस्टम नै हुँदै हुँदैन कि। अब water canal system नि कतिवटा टाइपको छ, चारवटा टाइपको छ, त्यो नि इम्पोर्टेन्ट छ है त। अब 20 नम्बर गएर 20 digestion in sponge is intracellular, यो आइहाल्छ। Which of the following is also called republic of cell. अब 21 को चाहिँ नि होइन, अब के हुन्छ भने स्पोन्ज हुन्छ है त। Which is the correct evolutionary sequence regarding the water canal system of sponge. अब वाटर क्यानल सिस्टमको इम्पोर्टेन्ट यहीँ भनेको थिएँ, यहीँ आइसक्यो है त क्वेसन। यो चाहिँ एस्ट्रोनट एएसएल है त, यो ए भयो, ए को एएसएल, सर्टकटमा एएसएल भनेर तिमीहरू निमोनिक्स बनाएको थिएँ मैले, त्यो निमोनिक्स पढ होइन, अनि त्यही हुन्छ। 22मा गएँ ल त म। What will be left if bath sponge disintegrate and dry भनेर भनेको छ है त। अब यसको चाहिँ नि स्पोन्ज इन फाइबर्स है त, यसको एन्सर चाहिँ त्यो भयो। 24को the cell responsible for producing skeleton in sponge is के हो यो? यसको एन्सर बी हुन्छ, scleroblast. Totipotential cell of sponge, totipotent cells of sponge are called. अब यसको एन्सर चाहिँ तिमीहरू कमेन्ट गर है त, कमेन्ट गर यसको एन्सर चाहिँ नि। ल आजको लागि भिडियो यति नै है त।